Hello, good morning. अब सुरु भयो हाम्रो यात्रा। अब अहिलेलाई चाहिँ पानी परिरहेछ, कति ठुलो पानी परिरहेछ आज, जाडो जाडो छ। अब गाडी साडी स्टार्ट गरौँ होइन, चट्ट लाएर। यसलाई चाहिँ पहिला न्युट्रलमा राखेर हिटिङ गर्नुपर्छ कि, यो हिटको काँटा ननिमेसम्म चाहिँ स्टार्ट हान्दैन यसले, धेरै समय लङ हान्छ क्या। हेर्नु भ्याट्ट स्टार्ट भयो। अब चाहिँ चट्ट लाएर अब रेडी हाम्रो बसन्ती। टक्क बत्ती सत्ती बालौँ होइन, टक्क लाएर अब क्यासेट स्यासेट अन गरौँ। के भयो क्यासेटलाई आज, के भयो? डिस्प्ले त अनै हुँदैन त आज, के भयो? डिस्प्ले पनि अन भएन। बत्ती बालौँ, यहाँ अर्को बत्ती छ। अब पछाडि जिल्यास पाराले झिल्ली मिल्ली बत्ती बल्छ। अब चट्ट लाएर ल अहिलेलाई यति नै। घरबाट निस्किसक्यौँ। त्यो घरको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ क्या निकाल्नलाई, त्यही भएर खिच्न पाइनँ। अहिले चाहिँ हामी निस्किसक्यौँ, अब जाँदैछौँ। हेरौँ आजको मौसमले त खै बाटोको के गर्छ भन्ने स्थिति छ कि। अब बाटोघाटो चिलिम फर्कायो कि तलतिर, अब के गर्यो गर्यो थाहै छैन कि। अरूभन्दा पनि जाँदैछौँ, अब के हुन्छ अब चामो गाउँतिर अब गएपछि थाहा हुन्छ बाटो साटो के छ कसो छ। आजको यात्रा यस्तै नै छ, पानी परेको छ, चट्ट लाएर जाडो जाडो छ है। एउटा म मोबाइल स्ट्यान्ड चाहिँ किन्नु पऱ्यो भएन, चट्ट लाएर किनेको। अस्ति त अर्को दाइले चलाउनु भएको थियो, भाँचिदिनु भएछ क्या, त्यही भएर जाडो जाडो छ, चिसो चिसो छ। ल यस्तै छ है, के गर्ने होला, ड्राइभरको जिन्दगी यस्तै रहेछ, न रात न बिहान भन्न पाउने, अब काम भनेपछि जुरुक्क उठेर हिँड्नुपर्ने, के गर्ने यस्तै छ। अब चाहिँ चट्ट लाएर हाइवे निस्किसक्यौँ। आफ्नै गाउँमा नि चिनेनन् मलाई भने जस्तो टक्क लाएर हाइवे निस्क्यौँ है। अब चाहिँ हामी सलल ठ्याक्कै नयाँ ठिमीबाट आएको भनौँ न। अब यहाँ ट्राफिक लाइटहरू छ, यसो बस्नुपर्छ, यसो ट्राफिक लाइट खुलिहाल्यो फेरि, ट्याक्कै लाएर ट्याक्कै लाएर खुलिहाल्यो ट्राफिक लाइट पनि। बाँकी बानी रहेछ क्या हो, ट्याक्कै खोलिदिरहेको। आज लुकिङ ग्लास त केही नदेख्ने भएछ, के गर्ने अब लुकिङ ग्लासलाई त। अब आलु दल भन्थ्यो केटाहरूले, केही नदेख्ने भएछ। अलग फिलिक बाल्दै आउँछ यसरी, यस्तो यस्तो मान्छे नि भेट्छ। अब बस ट्रक पो रहेछ यो त, ट्रक बस ल न फ्याल्याङ ल्याङ झ्यालक्ल फिलिक बालेर आएर हिँडे सुलुलु। हामी कोटेश्वर आइपुग्यौँ। अब कोटेश्वरबाट लाग्छौँ एकान्त कुनातिर। हामी चाहिँ भैँसेपाटीबाट जाने हो क्या तपाईँको। त्यहाँबाट चाहिँ अलिकति बाटो छोटो छ निस्किनलाई, छोटो मिठो भनौँ न, त्यति गाडी नि खासै आउँदैन। तपाईँहरू पनि हेटौँडा जाँदै हुनुहुन्छ भने यो बाटो युज गर्नु होला, राम्रो हुन्छ तपाईँहरूलाई। तपाईँहरू आउँदाखेरि एकान्त कुना निस्केर निस्किनु, भैँसेपाटी निस्किनु न भयो भने हेटौँडा जान एकदम नजिक छ क्या तपाईँको त्यताबाट। ल अब हामी फ्लाइओभरतिर लाग्यौँ। फ्लाइओभर चढ्यौँ। फ्लाइओभर चढ्यौँ। आज बदला जस्तो छैन, डिस्प्ले अन हुनु पर्ने, अनै भएन डिस्प्ले आज, किन हो? फ्लाइओभर पनि, फ्लाइओभर त फ्लाइओभर, आलु जस्तो फ्लाइओभर छ कि। अब यहाँनिर आएपछि यत्रो उठ्छ कि गाडी, गोङलङ्ग गर्छ। अब गाडी अहिले लोड भएर त खासै थाहा हुँदैन, लोड नभएको बेला त झन् केरा आयो भने एकैचोटि गएको गयो गाडी त गमलङ छिर्छ नि, वाचवे जस्तो बनाएको छ कि लास्टै अप्ठ्यारो यो बाटो। गाडीलाई ब्रेक हानौँ भने नि गाडीलाई मार पर्ने, नहानौँ भने नि उफ्रिने, दुइटामा के गर्ने गर्ने। ल गाइज हो, हामी अब यहाँबाट भैँसेपाटीतर्फ लाग्यौँ चट्ट लाएर। अलिअलि बाटो बिग्रिएको छ यहाँ, तिरपाल खुलेछ क्या अलिअलि। साथीलाई हेरौँ, हाम्रो डिस्प्ले नाइन चिसो लागेको थियो, अब अन भयो, अब म्युजिक बज्छ डुङडुङ लाएर, अब बजाउनै पऱ्यो नि, सुन्नु पऱ्यो अलिअलि गीत त। गीत नसुने फेरि आफूलाई फ्ल्याट निन्द्रा लागिहाल्छ, के गर्नु। निन्द्रा लागेपछि फेरि गाडी दौडाइ दौडाइ गर्छ, गाडी फेरि यस्तै छ। अब अनि अलिअलि जाडो जाडो छ साथी हो, यसो अब होइन, यसो जाडो जाडो छ। बिहानै उठेर हिँडेको, बेलैमा आउन पाइन्छ भनेर हिँडेँ क्या तपाईँ। अब हुन्छ नि, अब बेलैमा अफिस पुग्न पायो भने त आनन्द क्या। अब अहिले यो पानी पर्ने झरीमा धेरै गाह्रो कि, अरूभन्दा नि यहाँ तलतिर चाबा गाउँ कटिसकेपछि बाटो खासै राम्रो गतिलो चाहिँ छैन। अब कतिको बिग्रिएको छ, अब पहिरो सहिरो गएको छ भने त बस्नुपर्छ मजाले सेलरोटी तापेर होइन, सेलरोटी तापेर बस्नु कि अब के गर्नु, त्यो बेला चाहिँ अलमल परिन्छ कि। अब फेरि त्यो बाटो फेरि यस्तो अप्ठ्यारो छ कि फिक्स लेन छ क्या त, अब ढुङ्गाको चेपबाट छिर्नुपर्छ कि, ढुङ्गा चेपबाट छिर्नु पर्ने, माथिबाट ढुङ्गा आएको आएको गर्छ। गाह्रो छ हौ साथी, ड्राइभरको जिन्दगी पनि गाह्रो छ हौ, के गर्ने होला है, यस्तै छ, ठिक छ। अब सिकेकै सिप यही हो, अब के गर्नु, चलाउनु त पऱ्यो होइन त। अब अलिअलि कमाउनै पऱ्यो, जमाउनै पऱ्यो, गाह्रो छ त। ल हामी चाहिँ अब उकालो लागेको छौँ क्या, यहाँबाट चाहिँ उकालो लाग्यो। यो चाहिँ हामी चाबा गाउँबाट माथि आइसक्यौँ, चाबा गाउँ बजारबाट माथि निस्केका छौँ। यो चाहिँ यहाँ बजारमा अलिअलि छ, अब खोइ यहाँ त टिफरको लाइन पो छ त के हो। के को लाइन हो, के को लाइन हो, बाटो त छोडे हुन्थ्यो नि यहाँ। साथी हो फर्किनु पऱ्यो होइन, अब त्यहाँबाट चाहिँ गाडी बिग्रियो अरे, अर्को बाटो जानुपर्ने हो क्या यहाँ। फेरि तनावग्रस्त भयो कि यहाँ अर्को बाटो, यो फेरि अलि बिग्रिएको छ कि, ढलान त ढलान छ, थोरै थोरै बिग्रिएको छ कि, रातो माटो चिप्ले लाग्यो भने डर के फेरि, अरू त केही होइन कि, त्यही चाहिँ टेन्सन लाग्छ मलाई चाहिँ। अहिले चिप्लो चिप्लो बाटो छ कि, कहाँतिरबाट थियो कटेर आएँ क्या म। कस्तो ठाउँमा आएर सापट भाँचेको त पछाडिको ठनक्कै, अर्कै बाटो जानुपर्छ नि हेत्तेरिका। उता मेन रोड नगएर यहाँ चाहिँ अलिअलि साँघुरो थियो कि अघि, त्यही भएर भिडियो गरिनँ, त्यही भएर अब यहाँबाट छ क्या उकालो, यहाँबाट छ उकालो, अब ढलान छ कि पिच छ थाहै छैन। ओहो अलिअलि कति छ जस्तो छ, उक्लिन्छ त होला नि गाडी अब। ल साथी, ल गाइज हो, अब यहाँदेखि चाहिँ गाडी उक्लिँदैन जस्तो छ, चिप्ल्यो यसले। साथी हो बाटो चाहिँ यस्तो छ गाइज हो, बाटो चाहिँ यस्तो छ, गाउँै गाउँ डुल्नुपर्छ कि। अब फोर व्हिल चाहिँ छुटाउनु पर्ने हुन्छ, धेरै फोर व्हिल हिँड्दा फेरि गाडीलाई मार पर्छ क्या तपाईँको। बल्ल छुट्यो, फोर व्हिल छुट्यो, टु व्हिलमा हिँड्छौँ हामी त। न न न टु व्हिलमा चाहिँ अलिक चाँडो हिँड्छ है गाडी, फोर व्हिलमा चाहिँ धेरै भारी हुन्छ गाडी, धेरै भारी बेसी गाह्रो पनि हुन्छ, गाडीलाई पनि गाह्रो, चलाउने मान्छेलाई पनि गाह्रो हो। यस्तो छ, अर्का घरै घर हिँड्नुपर्छ कि यहाँबाट चाहिँ, त्यही भएर यस्तो साँघुरो बाटो छ फिक्स।
फेरि त्यही अघिकै बाटो निस्किन्छ क्या, एउटा गाउँै सिँगै तल डुलेर झर्नुपर्छ कि। अब चाहिँ हामी मेन रोड छोयौँ। अघि तलबाट छोटो खिच्न पाइएन, यो अलिकति बाटो साँघुरोले कारणले। अब चाहिँ यहाँबाट तिनपाने भन्ने ठाउँ आउँछ। अब तिनपाने ठाउँमा होटल खुल्ला छ भने चिया खान्छौँ, नत्र सुई सुई जान्छौँ। किनभने हिजो रातभरि अलिअलि पानी परेको छ, त्यो कारणले अलिक तलतिर बाटो बिग्रिया छ कि भन्ने अनुमानमा मेरो चाहिँ अब सकेसम्म भगवान्को कृपाले नबिग्रोस् भन्ने चाहन्छु म चाहिँ। त्यो तिनपानेबाट चाहिँ अब काठमाडौँ सिँगै देख्छ क्या। तपाईँहरूलाई म फर्किने बेला देखाउने छु त्यो भिडियो। त्यो चाहिँ अहिले चाहिँ रात पऱ्यो, केही देख्दैन, के भन्दा यो जङ्गलको बाटो हो यो चाहिँ। अब मेरो साथी भनेको यही स्पिकर हो। अब यो पनि बल्ल बल्ल अन भयो, अघि चिसो लागेको छ बिचरा। अब यस्तै हो, मान्छेलाई पनि जाडो लाग्छ भने उसलाई पनि जाडो लाग्ला नि है, त्यस्तै त हो नि। अब हामी चाहिँ तिनपाने आइपुग्यौँ। तिनपाने ट्याक्कै तिनपाने बजार हो यो। छैन रहेछ होटल खुल्ला गर्दा चिया खाउँ भनेर। अब लाग्यौँ, अगाडि लाग्छौँ हामी चाहिँ। त्यहाँ सिधा 5 नम्बरमा ठेलियो त ओह्रालो कोही कोही गर्ला गाडी। ल अब चाहिँ अप्ठ्यारो बाटो आयो थोरै। अब यहाँबाट चाहिँ अहिले चाहिँ अलिअलि झरिरहेको छ, त्यति साह्रो झरेको छैन रहेछ। पहिला चाहिँ लास्ट बिग्रेको थियो नि यो बाटो, अहिले डाउन गरेछ, टाढै थियो होला। तर ठुलो पानी पऱ्यो भने त आउँछ गडङ्गो। ड्राइभरलाई नराम्रो भन्छन्, ड्राइभरलाई गाली गर्छन्, तर के गर्नु, यस्तो यस्तो बाटो हिँडेर जानुपर्छ, बुझ्दिँदैनन्, बुझे त हुन्थ्यो। अगाडि अगाडि ट्रकहरू लागेको छ, अब के साइड दिने त्यसले मलाई। अब हल्का अप्ठ्यारो अप्ठ्यारो बाटो छ। अब यो तलतिर अलिक भिडियो खिच्न पाउँदैन होला, अब यति नै होला। अब यो तल लास्टै अप्ठ्यारो छ क्या बाटो, ठ्याक्कै ढुङ्गाको चेपबाट छिर्नुपर्छ, दायाँ यसो मिलाएर छिराएन भने त गमैतालतिर हो, गाडी पनि भेट्दैन, मान्छे पनि भेट्दैन। यस्तो हुन्छ कि बाटो, यस्तो छ क्या यहाँ चाहिँ, लास्टै भिरालो छ कि। ल गाइस, यो चाहिँ भिरको बाटो होइन। अब खास गरी त त्यो तलबाट गाडी आएकोले अब यो माथिकोले रोक्नुपर्ने हो, यसले रोकेन रहेछ। अब त्यो बिचरालाई गाह्रो सास्ती, यस्तो कच्ची बाटोमा है, भिड छ पुरै। यस्तो भिडमा मेरो बसन्ती यहाँ छ, एक्लो आएर ब्याक गर्दैछ बिचरा बिस्तारै बिस्तारै। के गर्नु, जाडो छ, जाडो छ। अब त्यो गाडी ब्याक गर्दैछ, अब त्यसले ब्याक गर्छ होला अहिले परसम्म, त्यसपछि अब मैले छिर्न पाउँछ होला। त्यसले त अहिले लामै ब्याक गर्नुपर्छ क्या, यो माथि छ, माथि छ नि त, यो माथि नै रोक्नुपर्ने हो क्या गाडी, त्यसले रोकेन कि। ब्याक गर्छ अलिक परसम्म ब्याक गर्छ होला। पानी परिरहेछ, यो ठ्याक्कै भिरमा बसेछौँ क्या हामी, फेरि यो भिरमा बसेको छौँ, यो भिरमा डर पनि लाग्छ क्या, फेरि बेला बेला ढुङ्गा झर्छ क्या। त्यही भएर म चाहिँ गाडीबाट उत्रेर यसो हेरिरहेको। अब भाग्नु त पऱ्यो, फेरि ज्यान त जोगाउनु पऱ्यो। अब त्यसले ब्याक गर्दैछ, अब खुल्छ। ल हौ, हामी चाहिँ अब बागमतीको खोला आइपुग्यौँ। पानी त माथिदेखि कुटेको चुट्या चुटे। अहिले माथि सानो सानो बाटोमा चाहिँ अलिक भिडियो गर्न पाइएन, किनभने त्यहाँ अलि ध्यान दिनुपर्छ अलिकति, त्यही भएर नरिसाइदिनुहोस् होला। हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ, हेर्नुहोस्। अब म खोला त अनि आएर सम्मै भएछ अहिले त। बागमती खोलो, बागमती खोलो बढ्दैछ साथीहरू।
खोला आउँछ यहाँबाट। हामी चाहिँ अहिले चाहिँ यो पुल चाहिँ बगुवा पुल, पहिला फर्स्टको बाढीमा बगाएको बगुवा पुल। यहाँको हाइड्रो पावर एउटा डुबाएको थियो नि त, हामी चाहिँ त्यहीँ जाँदैछौँ। हामी त्यहीँको काम गरिरहेछौँ, त्यही भएर अलिअलि पछि छ यहाँ चाहिँ। अब यहाँ फेरि उ त्यो माथि चाहिँ अहिले उ त्यो गाडी आउने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ। पहिला त्यो ठुलो गाडीलाई आउन दिउँ, बिचराहरूलाई टर्निङ पुग्दैन। यस्तो सब डामाडोल छ। अब हामी आधी घन्टा जस्तो पुग्छौँ साइट। ल है, भविष्यको फास्ट्याग बन्दैछ त्यहाँ। यो फास्ट्यागको बाटो हो यो चाहिँ। फास्ट्यागको भित्र छिरिसक्यो। पर पुग्नुपर्छ म त अझै यहाँबाट अझै 500 किलोमिटर होला। यहाँ फेरि पहिरो लेदो आएछ, फेरि बाटो कति छ, कति लेदो आएको होइन, पुरै लतरम्मै फलेछ फल। यहाँ कुरो पनि पुन्टापुन्टीहरू पनि पाउनु सक्छ। फास्ट्यागको अफिस चाहिँ चाइनिजको। भव्य छ, ठुलो छ भव्य। फास्ट्यागको बाटो सुरु भयो क्या। यहाँबाट अब साइट आइपुग्छ। सबैजना उठ्नुभयो होला है। अब म पनि साइट पुग्न आँटेँ। बिहान 3 बजीतिर उठेर हिँडेको, 3 बजीतिर उठेर नै हिँडेको त म बाटोमा बस्नु पर्ने आज। यो माथि तिन पानीबाट तल त पुरै बाटो ब्लक, पहिरो आइरहेको रहेछ। अब बल्ल बल्ल छिरियो भनौँ न, यताउता गरेर ढुङ्गासुङ्गा हटाएर त्यहाँको अरू अरू गाडीहरू पनि थियो, तिनीहरूले पनि अलिअलि सहयोग गरेर हटाएर निस्केँ। चट्ट लाएर। अब बाटो छैन यता चाहिँ डरलाग्दो बाटो, अब चाहिँ यस्तै हो। अब अलिअलि छ, पछि धेरै छैन। अब चाहिँ साइट आइपुग्यो। यो साइडको बाटो माथिबाट पहिरो आएछ जस्तो, यहाँ त ड्याममै थुनेछ ल। यो पहिला अर्कै थियो, मस्तै थियो, पहिरो थुनेछ, पहिरो आएर, पहिरो आएछ साथी हो, यहाँ पहिरो आएछ। अहिले त यहाँ त खतरा थियो नि, पानी आउँछ त्यहाँ। चट्ट लगाएर हेर, यहाँ त पहिरोले पुरै माथि बाटो खनिदियो, सब पहिरो आएछ यहाँ त। अब यहाँ चट्ट यहाँबाट चाहिँ हाइड्रो पावर आउँछ। यो चाहिँ हामीले बनाइरहेको हाइड्रो पावर खोलाको बिचमा टक्क लाएर क्याम्प केटाहरू छ त्यहाँ, चट्ट बसिरहेछ। म जाने बित्तिकै "ओ, आइपुगेछ" भन्छ केटाहरू होइन, टक्क लाएर। भएको ठाउँबाट त भिडियो बनाउनै पऱ्यो होइन र? अहिले हल्का फुल्का दिनै पऱ्यो। अब के चाट लगाएर अलिअलि सिमसिमा छ। यहाँ एकछिन दुई नम्बर खायो गाडीले, एकै नम्बर खायो गाडीले त। आइपुग्यो हाम्रो साइडहरू चाहिँ। ऊ हाम्रो गाडीहरू बसिरहेको छ त्यहाँ, सिनो गाडीहरू, ट्रकहरू टक्क लाएर। यो चाहिँ हाम्रो कम्पनीको भाले भाले गाडीहरू छन् यहाँ, चट्ट लाएर भाले भाले गाडीहरू बसेका छन्। झ्याप्प लाएर भाइरल भिडियोहरू छन्। केटाहरू टक्क बसिरहेको छ। यहाँ कोही छचक्याहरू छन्, माललाई कोही सब बसिरहेछन्। गाइज, बिहान आएको बाटो चाहिँ हो। अब अहिले उज्यालो भयो, बेलुका अलि अँध्यारोमा पनि राम्रोसँग देख्न सक्छ। अगाडि मछली गाडी हिँडिरहेछ, मछली, इन्डियन मछली जा रहा है भनेर। योद्धा ले बोकिरहेछ।
बाटो चाहिँ भिरको बिहान 5 बजेतिरको चाहिँ यहीँको हो क्या। अघि बिहानको अँध्यारो अँध्यारोमा चाहिँ यहीँको हो कि राम्रोसँग भिडियो गर्नु पाएन। बाटो त यस्तै छ, सबै यस्तै हो, ऊ माथिसम्म त्यस्तै हो।